नेता कार्यकर्ता कमरेडहरू, यहाँहरू सबैमा नेकपा एमाले मोरङ पार्टीको जिल्ला कमिटी र यो संयुक्त निर्वाचन परिचालन कमिटीको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी चुनावको लगभग मध्य चरणमा आइसकेका छौँ। यस्तो बेलामा हामीले हाम्रा कार्यक्रमहरूलाई छोटा छरिता कार्यक्रमको रूपमा अगाडि बढाउनुपर्छ।
विशेष त हामीले हाम्रा उम्मेद्वार अर्थात् वाम गठबन्धनका साझा उम्मेद्वारलाई तपाईँहरूको बिचमा उभ्याउने मकसदको साथ यो भेला आयोजना गरिएको छ। र हामीले विगतदेखि अर्थात् हामीले धेरै वर्ष अगाडिदेखि नेपाली जनताहरूले आफ्नो अधिकारलाई सुनिश्चित गर्नको निम्ति आन्दोलन गर्दै हामीले हाम्रो अधिकारलाई संविधानमा सुनिश्चित गर्नको निम्ति हामी सफल भएका छौँ। हामीले प्राप्त गरेको अधिकारलाई संविधानमा सुनिश्चित गरिसके पश्चात संविधानलाई कार्यान्वयन गर्ने दरमियानमा आज हामी यो हलमा उपस्थित भएका छौँ। सभा र प्रदेश सभाको निर्वाचनलाई सम्पन्न गर्नको निम्ति तपाईँ हामी यो अभियानमा जुटेका छौँ। वाम गठबन्धनले तपाईँहरूको बिचमा अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा अगाडि सारेका हाम्रा उम्मेद्वारलाई तपाईँहरूको बिचमा हामीले उपस्थित गराएका छौँ।
पार्टीका हामी कार्यकर्ता भएको हुनाले म नेकपा एमालेको पनि म उम्मेद्वार हो, नेकपा माओवादीको पनि उम्मेद्वार हो। म नेकपा माओवादी पनि हो, म नेकपा एमाले पनि हो। भोलि हामी कम्युनिस्ट पार्टीका चाहिँ दुईटै पार्टी मिलिसकेपछि एउटा कम्युनिस्ट पार्टी बन्ला। कम्युनिस्ट पार्टीको चाहिँ म जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधि भएको हैसियतले मैले सबै साथीहरूका भावनालाई प्रतिनिधित्व गर्दै त्यो ठाउँको विकास निर्माणदेखि लिएर 72को संविधानमा महत्त्वपूर्ण कुराहरू चाहिँ उल्लेख गरिएका छन्। विभिन्न जाति जनजाति भाषा भाषीहरूका चाहिँ आयोगहरू, ती आयोगको माध्यमबाट हामीले यो मुलुकलाई 2006 सालदेखि हामीले जुन सपना देखायौँ जतिखेर पुष्पलालले।
वाम गठबन्धनका प्रत्यक्षतर्फका मोरङ 3 का उम्मेद्वार कमरेड भानुभक्त ढकाल, यहाँको वाम गठबन्धनको साझा उम्मेद्वार एमालेको दाबी थियो, सावित्री कुमार काफ्ले हुनुपर्छ माओवादी केन्द्रको दाबी थियो। हामी दावेदार थियौँ। अहिले भानुभक्त ढकालले जित्नुभयो, पहिले जितिहाल्नुभयो। विभेद भइरहेको छ, त्यो विभेदको अन्त्य गर्न चाहन्छौँ। एउटा पाटोबाट, सामाजिक पाटोबाट, अर्को पाटोबाट हेर्ने हो भने वर्गयुक्त समाज हो। यहाँ विपन्नहरूको ठुलो सङ्ख्यामा बसोबास छ। नेपाली जनता गरिब छन्, अभावमा तडपिएका छन्। त्यो गरिबीको निर्मूल गर्न चाहन्छौँ, उन्मूलन गर्न चाहन्छौँ, अभावको अन्त्य गर्न चाहन्छौँ।
पूर्वी खबर र पूर्वी हटलाइनका लागि र सम्पदा आँचलका लागि अनलाइन टेलिभिजन मार्फत र समाचार पत्रहरूका लागि हामीले मोरङ जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत प्रत्यक्ष प्रदेश सभाका हाम्रा राजकुमार ओझाज्यूसँग केही बुझ्न चाहेका छौँ। गठबन्धन सरकारले लिएको उद्देश्यसँग पनि उहाँले प्रश्न पार्नुहुन्छ। नमस्कार, तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद।
जनताले चाहेको यो आवश्यकता कसरी पुरा गर्न सकिन्छ अलिक प्रश्न पारिदिनुहोस् त।
गठबन्धनले लिएको जुन उद्देश्य छ, हामीले हिजो 2006 सालमा जतिखेर पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, त्यस पछाडि निरन्तर जनजीविका को सवालमा कम्युनिस्ट पार्टीहरू माग र हक र अधिकारहरू चाहिँ उठाउँदै आए। यसलाई हामीले 2017 साल, 2046 साल, 2062-63 सालको जनआन्दोलनभन्दा अगाडि 130 वर्षे निरङ्कुश राजतन्त्रको अन्त्य हुँदै अब लोकतान्त्रिक गणतन्त्र मुलुकमा स्थापना भइसकेको छ। अब लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि समाजवाद उन्मुख संविधान निर्माण गरिसकेका छौँ। अब यो संविधानलाई टेकेर हामी प्रदेश र सङ्घको निर्वाचन हुनेछ। यो निर्वाचन पछाडि हामी हुबहु संविधान कार्यान्वयनमा जानेछौँ। त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, जनताका जनजीविकाका कुराहरू, विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका चाहिँ आयोगहरू चाहिँ बन्नेछन् र त्यसको माध्यमबाट जनताहरूलाई चाहिँ गोलबन्द गर्दै दुई तिहाई बहुमत प्राप्त गर्नेछौँ। यो दुई तिहाई बहुमत प्राप्त गरिसकेपछि फेरि पुनर्लेखन गरेर चाहिँ एउटा चाहिँ मुलुकमा सुशासन, शान्ति, स्थिरता कायम गर्नको लागि यो हाम्रो गठबन्धनको चाहिँ उद्देश्य हो। यी कुराहरूलाई चाहिँ पुरा गर्यौँ भने दैनिक रूपमा जनताका चाहिँ आवश्यकताहरू पुरा हुनेछन् र अब यो मुलुकमा चाहिँ गरिबीको अन्त्य हुनेछ, मुलुकमा चाहिँ सुशासन कायम हुनेछ। यो मुलुकलाई विकसित राष्ट्रको रूपमा चाहिँ हामीले विकसित राष्ट्रको रूपमा यो मुलुकलाई चाहिँ देखाउन चाहन्छौँ। जो चाहिँ भूमिहीन हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, खोलाधारमा बस्नुभएका छ, त्यस्ता व्यक्तिहरूका लागि राज्यले व्यवस्था गर्नुपर्छ। वर्षमा ती व्यक्तिहरू जो नेपाल अधिराज्यभरि कहीँ पनि जग्गा जमिन छैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले समुचित ढङ्गले राज्यको तर्फबाट अर्को ठाउँमा चाहिँ सार्नुपर्ने हुन्छ। खाली जग्गामा चाहिँ रहनुभएका चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ, त्यस्ता सुकुम्बासीहरूलाई पूर्जा दिने, सुकुम्बासी आयोग बन्ने, त्यो आयोगको माध्यमबाट उहाँहरू बसोबासको चाहिँ व्यवस्था गर्ने काममा चाहिँ अहिलेको यो गठबन्धन सरकार लाग्ने पनि यहाँहरू बिचमा चाहिँ म वचनबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई, तपाईँको यात्रा शुभ होस्।
उम्मेद्वारको रूपमा यहाँ खडा भएको छु। नेकपा एमाले पोलिट ब्युरो सदस्य समेत रहेको हुनाले नेकपा एमालेको तर्फबाट समेत यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु।
हामी दुईटा पार्टीको तर्फबाट तपाईँहरूको यो अभियानमा ऐक्यबद्धता जाहेर गर्नको निम्ति मात्रै आइराखेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। र समाजवादी क्रान्तिको चाहिँ जुन लक्ष्य पुरा गर्ने भन्ने स्पिडका साथ पार्टीहरू अगाडि बढिराखेका छन्, त्यसले पक्का पनि निकै राम्रो चाहिँ उत्साह तपाईँ हाम्रो बिचमा छाइराखेको साझा अवधारणा बनाएर चाहिँ हामी अगाडि बढिराखेका छौँ। गीता तिमल्सिना र खमा हाम्रो राजकुमार ओझा विजयको निम्ति, सफलताको निम्ति म शुभकामना दिन चाहन्छु।